शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा नमुना सेट 25 लाई प्रस्तुत गर्न गएको छु। अब सुरुवात गरौँ प्रश्न नम्बर 1 बाट। राष्ट्रिय शिक्षा नीति 2076 ले कुन तहले विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याउने व्यवस्था गरिने कार्यनीति लिएको छ? 1 को क स्थानीय तह। प्रश्न नम्बर 2 मा नेपालमा नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2056। प्रश्न नम्बर 3, आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम लागू गरिएको जिल्लामा कुन पर्दैन? कुन पर्दैन? स्याङ्जा र सुर्खेत। प्रश्न नम्बर 4, दिगो विकासका लक्ष्य नम्बर 4 मा नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1 मा भर्ना हुने बालबालिकाको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? 4 को क 95%। प्रश्न नम्बर 5, अटो करेक्ट अप्सनको प्रयोजन के हो? अटो करेक्ट को प्रयोजन ग मिस स्प्लिट भन्छ, मिस स्प्लिट। प्रश्न नम्बर 6, शिक्षा मनोविज्ञानको क्षेत्रमा बढी प्रयोग हुने अनुसन्धान कुन हो? कुन हो? प्रयोगात्मक अनुसन्धान। प्रश्न नम्बर 7, सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुणलाई भनिन्छ डर भनिन्छ। के भनिन्छ? जस्तो 7 को रहेको छ क नेतृत्व। प्रश्न नम्बर 8, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका मुख्य जिम्मेवारी कुन हो? सिपयुक्त जनशक्ति तयार पार्नु। प्रश्न नम्बर 9, सबैका लागि शिक्षा कार्यक्रम 2001 देखि 15 तथा डकार कार्य ढाँचाको कुन लक्ष्य प्रौढ साक्षरतासँग सम्बन्धित छ? सम्बन्धित छ चौथो लक्ष्य। प्रश्न नम्बर 10, शिक्षकको अभिलेख तथा सुविधा सम्बन्धी सूचना केन्द्रका रूपमा कुन निकायले काम गर्दछ? कुन निकायले काम गर्दछ? राष्ट्रिय किताबखाना शिक्षक। प्रश्न नम्बर 11, नेपालको संविधान 2072 को धारा 23 मा कुन हकको व्यवस्था गरिएको छ? 11 को रहेको छ ख निवारक नजरबन्द विरुद्धको हक। प्रश्न नम्बर 12 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय कस्ता विद्यालय हुन्? कस्ता विद्यालय हुन्? कस्ता विद्यालय हुन्? क गुठी विद्यालय। प्रश्न नम्बर 13, प्रयत्न र भूल सिकाइ सिद्धान्तको आधारभूत प्रक्रिया पहिलो कुन हो? खमा रहेको छ प्रेरक। प्रश्न नम्बर 14, निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गैल जनाएकोमा त्यस्तो गैल बापतको तलब कट्टा कसले गर्दछ? कसले गर्दछ? ख व्यवस्थापन समिति। प्रश्न नम्बर 15, नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्दछ? प्रश्न नम्बर 15 को रहेको छ 15 को ग 15 दिन। प्रश्न नम्बर 16 मा छ, स्मरण गर्ने विषयवस्तुलाई कुनै सुहाउँदो मध्यस्थको सहायताले स्मरण गर्ने विधिलाई के भनिन्छ? के भनिन्छ? क नेमोनिक विधिको प्रयोग। प्रश्न नम्बर 17, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानको मानव प्रतिक्रियासँग सम्बन्धित वैज्ञानिक विधिद्वारा प्राप्त त्यस्तो सिद्धान्तहरूको प्रयोग प्रस्तुत गर्छ जसले शिक्षण र सिकाइलाई प्रभाव पार्छ। यो कसको भनाइ हो? यो कसको भनाइ हो? एलाइस क्रो। प्रश्न नम्बर 19 मा रहेको छ, मानव जीवनलाई विभिन्न 10 अवस्थामा विभाजन गर्ने मनोवैज्ञानिक को हुन्? मनोवैज्ञानिक को हुन्? हर्लक। प्रश्न नम्बर 20, नेपालमा गान्धीवादी स्कुल के को नामले प्रख्यात छ? आधार शिक्षा। प्रश्न नम्बर 21 मा छ, विद्यालयमा गुनासो व्यवस्थापनको उद्देश्य कुन हो? विद्यालयका कार्यक्रमहरूमा नागरिक सहभागिता वृद्धि गर्नु। प्रश्न नम्बर 22, विकासात्मक मनोविज्ञानको अध्ययनको प्रमुख विषयवस्तु कुन हो? मानव वृद्धि र विकासको अध्ययन। प्रश्न नम्बर 23, जन्मजात नभई सिकारुले आर्जन गरेको प्रेरकलाई कस्तो प्रेरक भनिन्छ? 23 को रहेको छ क पछि ख आर्जित प्रेरक। प्रश्न नम्बर 24 मा छ, सिकाइ मनोविज्ञानका चरणहरूको क्रम तलका मध्ये कुन ठिक हो? लक्ष्य निर्धारण, उत्प्रेरणा, ध्यान प्राप्ति, धारणा प्रत्यारोहण, सामान्यकरण, सिकाइ। प्रश्न नम्बर 25, प्याभलोभको प्रयोगमा घन्टीको आवाज र मासु सँगसँगै दिँदा कुकुरले र्याल निकाल्नु के हो? कुकुरले र्याल निकाल्नु चाहिँ यसको रहेको छ स्वाभाविक प्रतिक्रिया। प्रश्न नम्बर 26 मा रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 सम्म सामाजिक अध्ययन विषयमा कति प्रतिशत स्थानीय पाठ्यक्रम अंशको पठन पाठन गराउनुपर्ने व्यवस्था गरेको थियो? 26 को रहेको छ 2026 को 20%। प्रश्न नम्बर 27, पाठ्यक्रम विकासमा चक्रिय नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? कसको नमुनालाई चिनिन्छ? व्हीलर नमुना। प्रश्न नम्बर 28, सूक्ष्म सामग्री डट हो। सूक्ष्म सामग्री डट हो शब्दपति। प्रश्न नम्बर 29 मा छ, एङ्गरडेलको सिकाइ पिरामिड अनुसार गरेर सिक्ने प्र्याक्टिस बाई डुइङ विधि मार्फत सिकाइ गर्दा औसत कति प्रतिशत धारणा दर पाइएको उल्लेख गरेका छन्? 29 को रहेको छ 75%। प्रश्न नम्बर 30, नेपालमा प्रचलित लेटर ग्रेडिङ प्रणालीमा सी ग्रेडको स्तरीकृत अङ्क देखाएका मध्ये कुन हो? यसको रहेको छ 2.0, 2.0। प्रश्न नम्बर 31 मा रहेको छ, जैविक कारणबाहेक महिला र पुरुषमा फरक पाइँदैन, तर पनि अवसर, पहुँच र प्रतिफल उपयोगमा उनीहरूमा असमानता देखिनका प्रमुख कारण के होला? 31 को रहेको छ ग, सामाजिक मान्यताको कारणले। प्रश्न नम्बर 32 मा छ, शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ? तालिमका लागि कसले सिफारिस गर्दछ? विद्यालय निरीक्षक। प्रश्न नम्बर 33, विद्यार्थीको संवेगात्मक एवं बौद्धिक परिपक्वता र सामाजिक विकासको मूल्याङ्कन गर्ने विधि कुन हो? 33 को रहेको छ ख, अवलोकन विधि। प्रश्न नम्बर 34, प्रत्येक एकाइलाई सिकाइको एउटा खुड्किलो माइलस्टोनका रूपमा लिइने शैक्षणिक सङ्गठन कुन हो? शैक्षणिक सङ्गठन कुन हो? बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 25 मा रहेको छ, सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम डटले गरेको हो। 35 को रहेको छ सेती परियोजना। प्रश्न नम्बर 36, शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तह कक्षा 1 देखि 8 को खुद भर्ना दर कति पुगेको छ? 36 को रहेको छ 94.7%। प्रश्न नम्बर 37 मा छ, शिक्षक सेवा आयोगको नियमावलीमा व्यवस्था गरे बमोजिम प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ? 37 को रहेको छ ख, 10 अङ्क। प्रश्न नम्बर 38 मा रहेको छ, सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने कार्य त कसको अधिकार क्षेत्रभित्र पर्दछ? कसको अधिकार क्षेत्रभित्र पर्दछ? गाउँ नगरपालिका। प्रश्न नम्बर 39 मा रहेको छ, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले शिक्षा अनुसन्धान तथा विकासका सूचना तथा सञ्चारप्रति सम्बन्धी कतिवटा रणनीति लिएको छ? 39 को रहेको छ ग, 9वटा। प्रश्न नम्बर 40 मा छ, माध्यमिक शिक्षा सहयोग कार्यक्रम 2003 देखि 9 अन्तर्गत निम्न माध्यमिक र माध्यमिक तहको सक्षमता आधारित शिक्षक तालिम कार्यक्रमको पहिलो चरणको कार्यक्रममा यसको तालिम चाहिँ केन्द्रमा आधारित कार्यक्रम समयावधि कति थियो भनेको छ। 40 को रहेको छ घ, 132 घन्टा। प्रश्न नम्बर 41, नेपालमा समय शिक्षा कार्यक्रमको परीक्षण कार्यमा सहयोग गर्ने दातृ निकाय कुन हो? 41 को रहेको छ ग, 41 को डेनमार्क। प्रश्न नम्बर 42, नेपालमा महिला शिक्षाको लागि सर्वप्रथम प्रेरणा दिने व्यक्ति को हुन्? को हुन्? क, गङ्गाबाई। प्रश्न नम्बर 43 मा विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनको मुख्य केन्द्रबिन्दु डट हो। क, ख, ग दिएर दिएको छ घसम्म। प्रश्न नम्बर 43 को रहेको छ क, विद्यार्थी सिकाइ उपलब्धि सुधार र अभिवृद्धि। प्रश्न नम्बर 44, विद्यालयमा स्रोत साधन जुटाउन देखाएका मध्ये कुन कार्यले बढी सहयोग गर्दछ? 44 को रहेको छ ग, विद्यालय समुदाय बीच सुमधुर सम्बन्ध। प्रश्न नम्बर 45 मा छ, प्रमाणीकरण शिक्षक तालिममा विद्यालयमा गरिने अभ्यास कार्य र प्रतिवेदनको मूल्याङ्कनको आधारमा देखाएको कुन पर्दैन? 45 को रहेको छ ख, लिखित कार्य र तालिम गतिविधिमा हासिल गरेको अङ्क। प्रश्न नम्बर 46 मा छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 ले एक शैक्षिक सत्रमा शिक्षकले अध्यापन सम्बन्धी काम बिताए समयमा प्रतिशतको नजिक हुनुपर्नेछ। 46 को रहेको छ ख, 100%। प्रश्न नम्बर 47 मा छ, एउटा 36 इन्च लामो कपडाको टुक्रालाई धोएपछि खुम्चिएर 33 इन्च हुन्छ। यदि त्यो कपडाको 48 लामो थियो भने धोएपछि खुम्चिएर कति इन्च होला? यस प्रश्नको सही जवाफ रहेको छ 47 को 44। प्रश्न नम्बर 48 मा छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। 48 को रहेको छ ग, एलपिटी।
प्रश्न नम्बर 49 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यसको सही जवाफ रहेको छ 6 हुन्छ। प्रश्न नम्बर 50 मा छ, ए, बी र सी क्रमशः 6, 9 र 18 दिनमा कुनै कार्य गर्न सक्छन्। उनीहरू सबै एकैसाथ मिलेर एक दिनको लागि काम गरेपछि ए र बी काममा आएनन् र सी एक्लैले बाँकी कार्य कति दिनमा पुरा गर्छ? यसको सही जवाफ रहेको छ 12 दिनमा पुरा गर्छ।